अब आजको यो जुन छ, अब दिएँ 8 बजे उसले दिएछ ब्यागेज बेलामा नि। हिजो बोर्डिङ पास दिइदियो, ब्यागेज आज दियो, त्यसमा मेरो मेडिसिन पनि त्यसैमा, मेन केस पनि घरको उसीमा, मेरो प्रिस्क्रिप्सन पनि त्यसमा, लुगाफाटा पनि उसीमा। अब आफ्नो घर भएर कि होटलमा बस्न जाउँ के गर्नु होइन? अब यो तरिकाले त्यसको काम गऱ्यो भने त्यो भएन। लिमिटेड पैसा लिएर जान्छौँ हामी, लिमिटेड पैसाबाट तिनीहरू यो बिहेभ गर्छन् भने कहाँ हुन्छ? अर्काले भन्छ यो कन्फर्म होइन अरे। मेरो एजेन्टलाई मैले पनि भनिदिइहालेको छ आज फोन गरेर, भन्छन् केही छैन, अब म दाइले तपाईँले रिप्लाई दिँदैछु या कसैलाई यहाँ पठाउँदैछु, तर भइहाल्यो।
होइन, औषधिहरू सबैको थोकाहरू त्यत्रो सुटकेसमा।
अब के गर्नेले हिजोको ब्यागेज आज पनि आइपुगेको छैन कसैको, त्यो भित्र छ तिनीहरूजना।
कुन एयरवेज हो?
यही जेट एयरवेजको, जेट एयरवेजकै कहानी छ नि यो, हाम्रो नेपाल वायु सेवा निगमको होइन, यो जेट एयरवेजको कहानी छ।
जेट एयरवेज हो। अनि उनीहरूले तपाईँलाई चाहिँ के भन्छ?
अब ऊ भन्छ न, ऊ जवाबी, उसको रिस्पोन्स जवाब छैन उसको, तेरो चिफलाई बोलाऊ, आउँदैन उसको चिफ, ऊ मात्रै बिचरा एटेन्ड गर्न सकेन। ऊ त जम्मैले आश्वासन दिन्छन् सरी सरी, अब के को सरी?
जरुरी सामान छ सबै सुटकेसमा,
अब मेरो तालचा खोल्ने कि म घरमा जाने कि म मेरो औषधि किन्ने कि प्रिस्क्रिप्सन लिएर बजारमा औषधि किन लिन्छ म?
त्यत्रो औषधि ल्याएको छ डक्टरले।
साधन छैन। अब मुटुको पेसेन्ट हो, भोलि मऱ्यो भने के रेस्पोन्सिबिलिटी लिन्छ यसले? लिँदैन। ऊ त भन्छन् सरी, SORRY, इतिश्री भयो। यही गति भइरहेको छ अझ भित्र त 50वटा मान्छे
भित्र जाने 50,000 मान्छे
8 बजेको फ्लाइटलाई मिस गराएछ र 11 बजेको फ्लाइटमा आएको
अस्ति रिप्लाई दिएको ब्यागेज पनि आएको छैन, आज आउनु घ्यारदेखि बसेको छन् तर आएको छैन ब्यागेज। अब भोलि फ्लाइटबाट आउँदैछ।
पैसा तिरेर हालेको
यो हाम्रो चम्पु बनाएको हुन्छन् कि पैसा पनि मागे जति दिने, उसले हामी यता ब्यागेज हुन्छ।
11 बजी पछि भन्छ, फेरि 3 बजेको फ्लाइटमा आउँछ, तर पनि आएको छैन। अहिले भन्छ 5 बजेको फ्लाइटमा आउँछ, त्यो पनि आउँदैन। तर यिनीहरूले कन्ट्याक्टको लागि नम्बर दिन्छ, हेर्नुहोस् है, त्यो नम्बर स्विच अफ हुन्छ, कसैले फोन उठाउँदैन, नो रेस्पोन्स, कसैले रेस्पोन्स दिँदैन। आएरदेखि कुरा गरेर भन्यो तपाईँको ब्याग आउँछ आउँछ भन्छ होइन, आउने जस्तो कुनै पनि आधार छैन, कुनै पनि सङ्केत छैन।
फेरि हामीले 1200 रुपियाँ डेलीको भाडा तिरेर रुम भाडा पे गर्नु परिरहेछ। त्यहाँपछि खाना खानु पऱ्यो 200 रुपियाँ डेलीको। अब यो पैसा कसले दिन्छ? या हामी त कमाएर उहाँबाट नेपालमा दसैँ मनाउनु भनेर आयो, यहाँ आएर फेरि दसैँ मनाउनु भनेर आएको पैसा सबै काठमाडौँले चढाएर गएपछि अनि हामीले चाहिँ घरमा गएर फ्यामिलीलाई दिने के, खाने के? अब यस्तो गरेर त भएन नि।
सर, म यसको कुरा हजुरलाई फेरि जवाब दिउँ। एकछिन सर, न एकछिन यसको पनि मजा हेर्नुहोस्। म आजभन्दा 20 वर्ष भइसक्यो कार्गो मात्रै सामान लिएर आउँछु बोकेर। यो कार्गोबाट तपाईँले यो कार्गोबाट कति सामान हामीले $13 पर किलो तिरेर ल्याउँछौँ तपाईँलाई। तपाईँले हाम्रो 20 किलो तपाईँ नल्याउने यो कारण यही हो। मैले बुझाएको छु, स्पष्ट रूपमा छ। वास्तविक भन्नुपर्दा अब म कम्पनसेटको कुरा पनि गर्दिनँ। ल पत्रकार सम्मेलन गरौँ या नगरौँ एकपल्ट कि सरेन्डर गर्नुहोस्, होइन भने म पत्रकार सम्मेलन गर्छु। होइन, सरले के भन्नु, सरले के भन्नुहुन्छ त्यो अनुसार गर्छु कि म पत्रकार सम्मेलन गर्छु कि तपाईँले सरेन्डर गर्नु हो, हाम्रो गल्ती छ भन्नुहोस् एउटा कुरा। त्यो मैले हेर्नुहोस्, आफूले गरेको गल्तीलाई आफूले महसुस गर्न जानुपर्छ। तपाईँलाई गराउन खोजेको होइन, तपाईँ त मेरो नेपाल दाजुभाइ, मैले तपाईँलाई जेट एयरवेजसँग मतलब छैन, जेट इन्डियन हो होइन। यो कुराले बुझ्नुपर्छ, हामी सबै नेपाल दाजुभाइ बुझ्नु, हङ्गामा मात्रै गर्ने कुरा होइन सर। अब सोल्युसनतिर जाउँ, अब सोल्युसनतिर जाउँ।
अब यो ट्याग नम्बरको मेनिफेस्ट तपाईँकोमा यसमा छ, मेरो छुटेको ट्याग नम्बरको मेनिफेस्ट यसमा छ। र बम्बे फ्लाइटको